आदरणीय दर्शकवृन्दहरू, यतिखेर हामी धरान 16 स्थित यो श्रम संस्कृति पार्कमा आएका छौँ। यतिखेर हामी देख्न सक्छौँ एकदमै भिडभाड छ। यतिखेर अवलोकन गर्नेहरू, भ्रमण गर्ने आउनेहरूको भिडभाड यत्तिकै छ। अहिले हामी देखिरहेछौँ। र यहाँ यतिखेर हामी
उहाँको के अरे प्रेरणाले होइन हाइकिङ हिँड्यौँ क्या।
हजुर यहाँ पर्यटकहरू के छ, यहाँ कस्तो लाग्यो, यहाँ कति लामो समयपछि आउनुभएको रहेछ, कस्तो लाग्यो यहाँ?
म 2 वर्ष पछाडि आएको हो।
हजुर,
मलाई चाहिँ अहिले एकदम राम्रै लाग्यो होइन, रमाइलो लाग्यो किनभने यहाँ हजुर
2 वर्षपछि आउनुभएको, 2 वर्ष अगाडिको कुराकानी र अहिले कति फरक चेन्ज छ।
अहिले एकदमै चेन्ज छ के। आउनु तिमी पनि।
जो हामी घुम्दैछौँ यहाँ के के देख्नुभयो नयाँ नयाँ ठाउँ चाहिँ?
अनि नयाँ चाहिँ अब यो के अरे के भन्छ यो उहरू पुरानो भनेको अहिले त अब
यहाँ प्रवेशदेखि जस्तै पुलदेखि नै पारी आउनु बित्तिकै ठ्याक्कै फर्स्ट लुक चाहिँ केमा पऱ्यो ठ्याक्कै तपाईँको?
हजुर फर्स्ट लुक्स भनेको चाहिँ अब त्यो धरान लेखेको छ नि पारी हो त्यो होइन।
हजुर हजुर हजुर
अनि त्यहाँदेखि यो सबै अब फुलहरू पनि पहिला सानो बिरुवा थियो म जाँदा, अब अहिले सबै बढेर सबै राम्रो भएको रहेछ।
हजुर हजुर हजुर। जस यो पार्क तपाईँ पहिला आउँदा थियो, थिएन, स्थापना भएको थिएन,
थिएन, यो पार्कै थिएन। अब यो चाहिँ पुरै के भन्छ जस्तै बगर थियो।
बहर थियो, बगर खोलाको बहर
अहिले चाहिँ अब यो जस गर्दा चाहिँ हुँदो रहेछ भन्ने कुरा चाहिँ यो यही प्रमाणित भयो।
प्रमाण भयो होइन। एकदम सुन्दर पार्क बनेको छ अहिले हामी देख्न सक्छौँ।
एकदम हजुर एकदम हजुर हजुर हुँदै रहेछ होइन।
कस्तो अझै पनि काम हुँदैछ, काम अझै पनि हुँदै नै छ, काम हुँदैछ, अझै पुरा भएको छैन।
जे भए पनि अब जस हर्क साम्पाङज्यूलाई चाहिँ यसको उहाँको श्रमदानबाट यतिको बन्दो रहेछ, गर्दा नहुने चाहिँ होइन रहेछ भन्ने कुरा चाहिँ उहाँले प्रमाणित गरेर देखाउनु भयो।
हजुर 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 हजुर।
यसमा हामी धेरै खुसी छौँ। अब जो म मेरो प्रेम कला समाम्पे, म चाहिँ पहिला म अहिले पनि टेलिकममै छु, तर अहिले चाहिँ काठमाडौँमा छु।
खुसी छु। हजुर हजुर। हजुरको शुभ नाम के पो, कहाँनिर कहाँदेखि आउनुभयो? हजुर हजुर हजुर। बसाइ धरान पुरा।
बसाइ धरान मेरो 16मा घर छ।
ए हजुर हजुर हजुर
अहिले पनि म यहीँको बासिन्दा भनौँ न, मेरो सबै यहीँ छ रहन्छन्, जागिर चाहिँ उहाँ हो।
हजुर हजुर। त्यही त यहाँ म त्यही त यहाँ तपाईँहरूले देख्दै हुन्छ के के नयाँ नयाँ कुराहरू पनि देख्दै हुन्छ पक्कै पनि।
हजुर हजुर ओ हजुर हजुर
यस्तो बन्छ भनेर सोच त अब पक्कै पनि थिएन नि होला।
एकदम एकदमै थिएन, किनभने पहिला पनि धेरै मेयर साहबहरू देखियो होइन। अनि तर जस हर्क साम्पाङज्यूले चाहिँ धेरै राम्रो गर्नुभएको रहेछ।
त्यही त।
म जस 2 वर्षपछि धरान आउँदाको र योभन्दा अगाडि पनि मैले यहाँ हेर्न आएको थिएँ, उ त्यो सरम संस्कृति पार्क भनेर उ त्यो बोर्ड मात्रै थियो।
हजुर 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 हजुर।
अनि त्यतिखेर भर्खर सुरु थियो है अहिले।
अझै पनि काम त हुँदैछ नि यहाँ, हेर्नु भित्र कति काम हुँदैछ अझै पनि।
हजुर हो हो धेरै क्या यो कुराबाट चाहिँ धेरै आफूलाई के भन्नु अब इन्सपायर गर्न सकिँदो रहेछ। अब जस गर्दा चाहिँ नहुने रहेन रहेछ, यस्तो बगरको ठाउँलाई चाहिँ उहाँले एउटा हरियालीमा हजुर हजुर परिणत गर्नुभएको रहेछ।
हजुर हजुर हजुर। यहाँ अझै पनि काम हुँदै नै छ यहाँ हेर्नु न, अझै
धेरै खुसी लाग्यो उहाँलाई चाहिँ। अब आज अब भेट्न त पाइएन, तर पनि धेरै धेरै धन्यवाद छ उहाँलाई।
के सुझाव के दिन चाहन्छु उहाँलाई, के छ सन्देश दिन चाहनुहुने छ भने?
उहाँले चाहिँ अब यही तरिकाले होइन, जति विरोध भए पनि आफ्नो उसलाई चाहिँ नछोडिकन काम चाहिँ अगाडि बढाउनुहोस् होइन। अब जस्तै अब विरोध भएन भने त काम पनि हुँदैन।
काम हुँदैन, राजनीतिमा अलिअलि विरोध त भइहाल्छ।
अब ठिकै छ, विरोध भइहाल्छ। अनि अब त्यो एउटा विरोध भयो भने प्रजातान्त्रिक एउटा मान्यता अनुसार पनि हो। अनि त्यो अनुसार उहाँले गर्नुभएको रहेछ। अब
त्यसो धरानमा स्वतन्त्र मेयर अहिले हर्क साम्पाङ हुनुहुन्छ भने काठमाडौँमा पनि बालेन शाह पनि हुनुहुन्छ।
हजुर हो हजुर हजुर काठमाडौँ पनि हेऱ्यो।
उहाँ दुईजनामा फरकहरू के फरक पाउनुहुन्छ? दुईजनामा चाहिँ कस्तो फरक के छ?
अब त्यो एकदमै त्यो त भन्नु अब अलिक जानिनँ होइन। अब तर जे भए पनि स्वतन्त्रता भए पनि काम गर्नु खोज्दाखेरि चाहिँ काममा चाहिँ नरोकिने रहेछ होइन।
हजुर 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 हजुर
उहाँ पनि काठमाडौँ पनि अब मैले पहिला देखेको काठमाडौँ र अहिलेको धेरै फरक छ।
हजुर
जस्तो अब पहिला दुर्गन्ध धेरै ऊहरू थियो, अहिले
हजुर। ए काठमाडौँ बालेन शाहको ठाउँमा पनि पुग्नुभयो हजुर?
एकदम म अहिले काम नै मेरो काठमाडौँ नै हो, म त्यो हजुर
ए काठमाडौँ हुन्छ। ए हजुर हजुर। ए त्यसो भए काठमाडौँ पुग्नुहुन्छ।
हजुर
ए त्यसो भए त दुईजनै स्वतन्त्र मेयर तपाईँले त।
हजुर भएको ठाउँमा चाहिँ काम भएकै देखेँ मैले चाहिँ त्यस्तो।
हजुर, काम त्यो त काठमाडौँमा पनि राम्रै हुँदैछ यहीँ, उति बराबरी धरान र काठमाडौँको विकास बराबरी रूपमा जाँदैछ।
एकदम राम्रै। हजुर एकदम हजुर सरसफाइ है। अहिलेको पहिलाको काठमाडौँ यति दुर्गन्धी थियो नि त होइन, तर त्यो चाहिँ अवस्था छैन क्या अहिले।
हजुर हजुर। छैन अहिले
हजुर अब अहिले मास्क बिना पनि हिँड्न सकिन्छ, पहिला चाहिँ त्यो थिएन क्या।
माफ पनि हुन्छ। हजुर।
पहिला पनि अब काठमाडौँ गइन्थ्यो, अब त्यही।
काठमाडौँमा पनि समस्या त निकै छ, धरानमा पनि समस्या भएको थियो। काठमाडौँमा पनि विभिन्न राजनीतिक दलका नेताहरूदेखि लिएर विभिन्न अन्य सर्वसाधारणले पनि विरोध त गरिराख्नु भएको छ बालेन शाहको, त्यही पनि काम बढिरहेको छ, विरोध हुँदै जान्छ, काम बढिरहेको छ।
हजुर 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 हो हजुर बोल्नु चाहिँ कम गरेर काम बढी गऱ्यो भने केही पनि फरक पर्दैन जस्तो लाग्छ है मलाई चाहिँ विरोध गर्नु।
हजुर। धरानमा चाहिँ अन्य अरू ठाउँ कहाँ घुम्नुभयो हजुर अहिले?
छैन, म चाहिँ यही हो फर्स्ट टाइम अहिले आएको।
फर्स्ट टाइम आउनुभएको हजुर।
हजुर अरू तर बाटोहरू पनि अब हिँडेँ मैले, स्कुटी नै कुदाएर आएको छु होइन त्यो इटरीदेखि।
ए के के? हजुर
तर अब बाटोहरू पनि धेरै राम्रो भएछ। पहिला त त्यो तल जङ्गलको बाटोहरू पुरै धुलो होइन, त्यसमा हजुर धेरै निर्माण भएर त्यो चाहिँ त्यो एकदम राम्रो भएको छ।
हजुर हजुर। ए हजुर हजुर हजुर। अहिले नयाँ त्यो निर्माण भएको छ जङ्गल बाटो।
नभए हामी धेरै वर्ष यहाँ म धरानमै हुँदा चाहिँ धुलै धुलोमा धेरै हिँडियो, भन्न एक्सिडेन्टहरू पनि धेरै भयो।
हजुर हजुर
अहिले चाहिँ अब एकदम राम्रो भएको रहेछ। म बिहान त्यही बाटो आएको। ल
ल हस्, अब हामी अलिक घुम्नेछौँ तपाईँसँगै।
हजुर हजुर
यहाँ कस्तो के छ अब अन्य कुरा पनि यहाँ छँदै छ।
हजुर।
अब यहाँभित्र पसेर हामी हेर्दैछौँ। अहिले यहाँ आज अलिकति बढी नै भिड जस्तो देखेँ मैले पनि।
अहिले चाहिँ अब त्यो
किनकि अन्य दिनभन्दा शनिबार चाहिँ भिडै हुन्थ्यो तर।
तर
आज यो छुट्टी नभए पनि, बिदा नभए पनि
होइन यस्तो होला, आज अहिले स्कुलहरू बिदा छ, त्यो पनि भएर बच्चाहरूको लागि हजुर
हजुर हजुर। ए यो आन्तरिक पर्यटकको लागि पनि यो पार्कहरूले त ठुलो भूमिका नै खेलिरहेछ देखिरहेको।
हजुर हजुर।
तपाईँको यसको के धारणा थोरै पर्यटक विकासको लागि यो आवश्यक?
होइन, यो त एकदम राम्रो नै भएको छ होइन, आवश्यकै थियो होइन। यो ठाउँलाई चाहिँ यतिको राम्रो बनाएर, जस्तै अब टिकटहरू पनि सस्तै रहेछ होइन, हामीले यहाँ टिकट पनि काटिरहेको छौँ, त्यही 15 रुपियाँ रहेछ होइन, एकजनाबाट 15 रुपियाँ, मलाई चाहिँ ठिकै लाग्यो।
हजुर हजुर। कति टिकट काट्नुभयो? 15 रुपियाँ। हजुर, ठिकै लाग्यो। 15 रुपियाँको खासै ठुलो रकम होइन
हजुर हजुर।
त्यो चाहिँ। 15 रुपियाँ यहाँ सहयोग बापत आयो होइन।
हो, सहयोग बाबत आयो र यहाँको सरसफाइको लागि होइन, यहाँ कुनै अब कर्मचारीहरू पनि त राख्नु पऱ्यो नि होइन, त्यसको लागि पनि होइन।
हजुर हजुर। यहाँ तपाईँले के इतिहास, यो धरानको इतिहास के देख्नु पाउनुभयो? यहाँ मूर्तिहरू कलाहरूको पनि के हरेक आफ्नो कथा छ, त्यो बारे थोरै यहाँ अब यो डोको बोकिरहेको एउटा।
हजुर हजुर। हो, पहिला चाहिँ अब जस्तै मलाई पनि खासै चाहिँ थाहा छैन, हुन त अब थाहा चाहिँ छ, तर मैले चाहिँ यो ढाकर चाहिँ बोकिनँ होइन, तर मेरो बुवाहरूले भन्नुहुन्थ्यो, अनि यही धरानबाट ढाकरमा लगेर नुन चाहिँ लाने बाटो, अनि हो त्यही हो भन्ने चाहिँ मलाई लागेको छ यो होइन।
हजुर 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 हजुर। नुनहरू लाने बाटो यो हजुर राजमार्ग पनि हो यो।
हो।
कुनै बेलाको यो एकदम चर्चित राजमार्ग साँगुरीगढी पदमार्ग पनि छ अहिले भनिन्छ।
एक हजुर हजुर।
यसमा चाहिँ पुर्खाहरूले नुनहरू बोकेर पहाडको क्षेत्रमा लाने गर्ने बापत लानुहुन्थ्यो।
हो, मेरो चाहिँ पुर्खौली घर चाहिँ पास्टर हो होइन, अनि मेरो बुवाहरूले चाहिँ यहाँबाट 7 दिन लगाएर आउनु 3 दिन, जानु 3 दिन लगाएर यसरी बोकेरै हामीले जोस नुनहरू ल्याउँथ्यौँ भन्नुहुन्थ्यो।
पाँच हजुर हजुर हजुर। ए भन्नुहुन्थ्यो, कथाहरू भन्नुहुन्थ्यो।
एकदम कथा जस्तै छ, तर पनि अब मैले चाहिँ त्यति थाहा भएन, तर मेरो दिदीहरूले पनि भन्नुहुन्थ्यो।
हजुर। यहाँ विभिन्न मान्छेहरूले सहयोग पनि गर्नुभएको छ यो बनाउनलाई होइन।
हो
यहाँ जस्तै यहाँ हामी यो देख्यौँ, यो एकजनाले दाता गर्नुभएको भने यो अरू कुर्सीहरू विभिन्न मान्छेहरूले आफ्नो तरिकाले गर्नुभएको छ यो होइन।
हो।
यहाँ के छ, यहाँ त्यही छ।
ए अब जस्तो उहाँहरूको पनि योगदान, किनभने अब उहाँहरू बाहिरै भए पनि होइन, यहाँ उहाँहरूको आफ्नो योगदानले गर्दाखेरि यतिको राम्रो पार्क हुने, मान्छेलाई घुम्ने ठाउँ हुने भयो होइन। अनि अब त्यसको लागि उहाँहरूलाई के भन्नु, हामीले त धन्यवाद त होइन, धेरै धेरै धन्यवाद।
धन्यवाद।
उहाँहरू जस्तो मान्छे सधैँ अमर रहनुहुन्छ होइन।
हजुर हजुर। यो इतिहासमा बस्दैछ।
अनि हो।
अब कुनै बेला यस्तो बगर थियो, अहिले हामी हेर्दैछौँ, यो कुनै बेला यस्तो यहाँ हामी देख्छौँ यस्तो बगर थियो, यस्तो बगर भएको ठाउँ अहिले यस्तो पार्कमा परिणत भएको छ।
हजुर हजुर। हो, अहिले यस्तो देख्दाखेरि धेरै के हामीलाई त एकदम इन्सपायर, खुसी नै, यहाँभन्दा खुसी लाग्ने ठाउँै छैन त्यसो।
हजुर हजुर। योभन्दा त अरू धरानवासीहरूलाई हामी झन् खुसी नै छौँ हामी पनि।
अनि त्यही त, अब पानी नै नभएको ठाउँमा पनि एकदमै खुसी छौँ हामी।
त्यही पनि यहाँका स्थानीय अब यहाँ हेर्नु न अझै पनि पर्यटक यो आन्तरिक पर्यटक विकासलाई त कस्तो ठुलो भूमिका नै खेलेको छ। यहाँ धरान मात्रै नभएर धरान बाहिरबाट पनि निकै पर्यटकहरू आउँदै हुनुहुन्छ।
हो।
यहाँ यो फिल्म सुटिङको लागि प्रयोग हुन्छ यो।
ए हजुर हजुर हजुर।
हजुर, यो विभिन्न स्थान होइन, यहाँ कविता वाचन सिनहरू हेरिन्छ। यो धरानको एउटा नाम चाहिँ एक स्टेप माथि बढ्नु सफल।
हो, त्यसले गर्दाखेरि अब जस्तै नेपालभरि अब जस्तै अस्ति भर्खरै म कर्णाली प्रदेश गएको थिएँ, अनि तपाईँको पहिलाको घर कहाँ भन्दाखेरि धरान, अनि हर्क साम्पाङ, ए तपाईँ त हर्क साम्पाङको गाउँको जे होस् तपाईँ हुनुहुँदो रहेछ भनेर भन्नुहुन्थ्यो, तारिफ पाएँ होइन।
हजुर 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 धरान। हजुर हुन्छ हजुर। तारिफ पाउनुभयो है, धरानको तारिफ।
अनि मैले हो म त एकदम हर्क साम्पाङको के अरे देखेको, जे होस् मैले भने फिजिकली नै देखेको मान्छे हो भनेर अनि उहाँहरूसँग कुरा गरेको थिएँ।
हजुर
अनि जहीँ पनि नेपालभरि हर्क साम्पाङ भनेपछि नेपालभरि मात्रै होइन होला, तर अब म चाहिँ नेपालभरि नै मात्रै
हजुर
यो केमा आउँछ
थाहा छ होइन।
हजुर। हस् त, ल धन्यवाद हजुर, एकदम शुभकामना।
अनि ल
उहाँले थोरै म लिन्छु, तपाईँको साथीसँगै आउनु भएको छ।
ल हस्। मेरो साथी, मेरो बहिनी।
लु उहाँ थोरै माइक दिनु त, कस्तो लाग्यो उहाँलाई यो, के देख्नुभयो यो पार्कको
भन्नु।
मलाई यो साह्रै राम्रो लाग्यो यो पार्क।
बारेमा? के के देख्नुभयो थोरै मलाई?
यहाँ अब के भन्नु, पुरानो यो संस्कृतिहरू भयो, अब यो ठाउँको चाहिँ सदुपयोग भयो, खुसी लाग्यो, धेरै खुसी थिएन म पहिलो।
कति खुसी लाग्यो है। हजुर पहिले यहाँ आउनुभएको थिएन यो ठाउँ? थिएन। कस्तो लाग्यो जस्तै अब ठ्याक्क पस्ने बित्तिकै पहिला बगर भएको ठाउँ अहिले यहाँ यसरी घुम्नेको लागि।
हजुर, बगर भएको ठाउँलाई यस्तो सदुपयोग हुँदाखेरि नगरपालिका पनि केही आयस्रोत भयो, अनि जनताहरूलाई पनि मनोरञ्जन भयो, खुसी लाग्यो।
हजुर
यस्तो ठाउँको यस्तो हुँदो रहेछ, गर्न सक्दा, हजुर गर्न सक्दा जे हुँदो रहेछ भन्ने लाग्यो।
सक्दा हुँदो रहेछ होइन। ए हजुर के छ अन्तिममा सुझाव के दिन चाहनुहुन्छ भने, के सन्देश दिन चाहन्छ?
अझै यो प्रगति होस्, राम्रो होस्, त्यही हो।
हजुरको नाम चाहिँ के, शुभ नाम?
मेरो सुशीला पोखरेल, इटरीबाट।
ए हजुर कहाँबाट? इटरबाट आउनुभएको। इटर पहिला फर्स्ट सुरुचोटि आउँदै हुन्छ अनि यो ठाउँमा फर्स्टचोटि आउँदै हुन्छ।
धरान त म पहिले धेरैचोटि आएको हो, तर यो ठाउँमा चाहिँ फर्स्टचोटि हो।
अब अरूलाई सुझाव गर्नुहुन्छ पक्कै पनि। अब
पक्कै पनि अब यो फोटो खिचेर टिकटकमा हालेर भर्सक प्रचार होस् भन्ने हाम्रो पनि धारणा, टिकटक पनि बनाउँदैछौँ।
धरानको आन्तरिक पर्यटकको लागि अगाडि बढ्नुभएको छ।
एकदम सबैजना आउनु होला, यो हर्क साम्पाङले मेयरले बनाउनु भएको यस्तो हेर्नलाई सबैजना आउनु होला, मनोरञ्जन लिनु होला,
एक आपसमा अब धरान इटहरीमा साटासाट गर्नुपर्छ पर्यटकहरू।
साटासाट गर्नुपर्छ, आउनु पनि हुन्छ होला।
हजुर हस् धन्यवाद।
हस्।